Brought to you by
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार। हुक्काली ओह्राली वनपाखा अनि तपाईँ हाम्रो गाउँ बेसीमा गुनगुनाउने मिठा मिठा लोकभाका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै संस्कृति समेटिएका लोकभाकाको सङ्गालो कार्यक्रम घर आँगनको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण तमाम तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। हामी आइसकेका छौँ दिउँसो 12 बजेदेखि लगभग 1 बजेसम्म तपाईँको साथमा र यस कार्यक्रमलाई प्रायोजन गरेको छ प्रभु मनी ट्रान्सफरले। तपाईँले यता यता भित्तातिर पनि हेर्न सक्नुहुन्छ है, टाँसिएको छ। र आज हामी शुक्रबारको बसाइमा छौँ, तपाईँहरूलाई थाहा छँदैछ अतिथि लिएर आउने गर्छु र आज पनि हामी माझ अतिथि आइसक्नु भएको छ। विगत 13 वर्षदेखि लोकगीत सङ्गीतमा सङ्घर्ष गरिराख्नुभएका होइन, तनहुँको सुन्धारा भन्ने ठाउँमा जन्मिनुभएका लोकगायक तथा सङ्गीतकार आज हामीसँग आउनुभएको छ। बाल्यकालमा बालापनदेखि नै गीत गाउने इच्छा भएको र गाउँघरमै नै गाउँमा नै आफ्नो बाल्यकाल बिताउनुभएका र विगत 13 वर्ष अगाडि नै काठमाडौँ प्रवेश गरेर आफ्नो व्यावसायिक रूपमा साङ्गीतिक सुरुवात गर्नुभएको थियो, गर्नुभएका गायक आज हामीसँग आउनुभएको छ। नाम त मैले भन्दिनँ अहिले नै, किनकि पहिला एउटा मिठो भाका पस्किन्छ उहाँको, त्यसपछि मात्रै मैले उहाँको नाम भन्नेछु। तपाईँले हेरेर साथ दिनुहोला। अनि विशेष गरी उहाँले सालैचो कौडा गीतहरू गाउनुभएको छ र हुन त विशेष तनहुँ जिल्लामा गाइने तिनै मौलिक भाकाहरू हुन्, सालैचो कौडाहरू गीत गाइन्छन् भने उहाँले पनि त्यस्तै आफ्नो मौलिकपनलाई, आफ्नो संस्कृतिलाई जोगाउनुको लागि यस्तै मिठा मिठा एउटा हुन्छ नि एउटा यथार्थ भाव बोकेका गीतहरू लिएर आउनुभएको छ बजारमा। आज एकदमै खुसी लागेको छ। लामो समय, विगत लामो समयदेखि लोकसङ्गीतलाई माया गर्दै आउनुभएका गायिका आज हाम्रो माझमा आउनुभएको छ। त्योभन्दा अगाडि मैले उहाँको गीत पस्किन्छु, उहाँको गीत पस्किसकेपछि मात्रै उहाँलाई स्वागत गर्नेछु र नाम भन्ने तपाईँले अनुमान गर्दै गर्नुहोला। अहिले पनि हामी पस्किन्छौँ यो मिठो भाका। हजुर, छोटो विश्राम अनि रमाइलो भाकापछि पुनः स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम घर आँगन। दिउँसो 12 बजेदेखि 1 बजेसम्म हामी तपाईँको साथमा हुनेछौँ र मैले अघि पनि भनिसकेँ आज हामी अतिथिको साथमा छौँ। तपाईँले आज फोन गर्न पाउनुहुन्न है, हेरेर मात्र साथ दिनुपर्ने हुन्छ हामीलाई। र तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी फेसबुक लाइभ मार्फत पनि प्रत्यक्ष गइराखेका छौँ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। स्वदेशदेखि विदेशसम्म जहाँसुकै भए पनि तपाईँले हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ यतिखेर। र आज हामीसँग हुनुहुन्छ विगत 13 वर्षदेखि आफ्नो साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउनुभएका गायक र व्यावसायिक रूपमा एउटा हुन्छ नि लामो समयदेखि सङ्घर्ष गरिराख्नुभएका गायक हुनुहुन्छ आज हामीसँग सागर बिरही। तपाईँले अगाडि गीत पनि हेरिसक्नु भएको छ होइन, एकदमै सालैचो भएको एकदम राम्रो राम्रो पनि थियो, शब्द पनि त्यत्तिकै नेपाली टिपिकल शब्द थिए भने नाचो पनि त्यस्तै खालको थियो, एकदम टिपिकल मौलिक भाका क्या, मौलिकपन झल्काएको थियो सालैचो भाका। तपाईँले हेरिसक्नु भएको छ। आज सोही गायक आज हामीसँग आउनुभएको छ, उहाँलाई स्वागत गर्छु म। स्वागत छ, नमस्कार यहाँलाई।
नमस्ते।
के छ दाइ हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ नि, आराम हो।
हतार हतारमा आउनु पऱ्यो है किन?
अलि हतार हतार भन्दा नि म प्लान त मैले हिजोदेखि गरेको, अनि अलि हिँड्ने बेलामा चाहिँ अलि हतार भयो, तर बाटो खुला रहेछ।
हजुर, हजुर। घिरिङ सुन्धाराबाट तपाईँको पहिलो गीत व्यावसायिक रूपमा, घिरिङ सुन्धाराबाट व्यावसायिक रूपमा गीत सङ्गीतमा प्रवेश गर्नुभयो, तर अहिलेसम्म कतिवटा गीत गाउनुभयो यहाँले?
लगभग मैले गीत गाएको एक साथ भन्दा पनि मैले गरेका गीतहरू 1700देखि 1800 गीतहरू छन् होइन।
हजुर, त्यसमा आफैले पनि एरेन्ज पनि गर्नुहुन्छ है?
त्यसमा मैले अब विभिन्न भूमिका एरेन्ज गरेका त त्यो म धेरै पछि 72 सालपछिका हुन् मेरो एरेन्जको पाटो भनेको। त्योभन्दा अगाडिका मेरो सङ्गीतहरू होइन, मैले गाएका अनि शब्द सिर्जना गरेका अनि त्यो विभिन्न त्यो रूपमा जोडिएका गीतहरूमा त्यति गीतहरू छ होइन।
हजुर।
म आफैले चाहिँ 200भन्दा बढी गीतहरू गाएको छु होला।
घिरिङ सुन्धारा कति सालमा निकाल्नु भएको थियो र कतिको चलेको थियो?
त्यो यस्तो छ भने मैले स्कुल पढ्दा पढ्दै म 8 कक्षामा पढ्दै थिएँ, त्यो लोकगीत प्रतियोगिता हुन्थ्यो।
हजुर।
म चन्द्रज्योति माध्यमिक विद्यालयमा पढेको होइन।
हजुर।
त्यो बेलामा लोकगीत प्रतियोगिता हुन्थ्यो गाउँमा।
हजुर।
अनि त्यसपछि हामी त्यो प्रतियोगितामा भाग लिँदाखेरि मैले त्यो बेलामा फर्स्ट भएको थिएँ मैले होइन। म आफैले बाँसुरी बजाएर गीत गाउने होइन, मादल पनि बजाउने, सबै वाद्यवादन पनि म आफै गर्ने, त्यतातिर पनि ध्यान थियो।
हजुर।
त्यसपछि अनि फर्स्ट भएपछि मलाई अब धेरै साथीहरूले भन्यो नि त, अब गाउँमा गएपछि अब सबैले गायक बन्ने भनेर अनि त्यो उक्साउन थाले होइन। त्यसपछि मैले 9 क्लासमा पढ्दा पढ्दै मैले चाहिँ पोखरा गएर रेकर्ड गरेको थिएँ कि त्यो गीत।
हजुर।
त्यो बेलामा समथिङ मलाई दुईवटा गीत रेकर्ड गरेको हामीले ऋण खोजेर गरेका थियौँ होइन।
हजुर।
एकजना राजकुमार थापा भन्ने साथी थियो, दुईजना मिलेर गरेको। त्यसपछि म काठमाडौँ एसएलसी दिएपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि निकालेको त्यो गीत चाहिँ
हजुर। उता चाहिँ रेकर्ड गर्नुभयो, यता आइसकेपछि म्युजिक भिडियो गर्नुभयो।
रेकर्ड। काठमाडौँ आएपछि बल्ल म्युजिक भिडियो नि भएन त्यो बेलामा, अडियो हाम्रो त्यो क्यासेटको जमाना थियो, क्यासेट मात्रै निकालेको होइन त्यो बेलामा।
भएन।
त्यसरी निकालेको पहिलो स्वरूप के भन्छ, पहिलो खुड्किला हो त्यो मेरो।
हजुर।
त्यस्तो चल्यो भन्दा भन्दा पनि धेरैजनाले गीत गायो भन्ने एउटा माहौल चाहिँ बनेको थियो होइन।
त्यो गीतदेखि चाहिँ गीत चल्यो भन्दा नि यसले गीत गायो, कलाकार भयो भन्ने एउटा सोच बन्यो होला नि त समाजमा।
कलाकार भयो भन्ने, हजुर त्यो खालको।
सुन्छौँ कि हामी एकैछिन होइन, धेरै अगाडि गीत हो, अहिले सायद कतिपयले बिर्सी पनि सक्नुभयो होला।
सायद बिर्सिसकेँ मैले। एकदमै धेरै गीतहरू मेरो पछिल्लो क्रममा त्यो दिमागले पनि सोच्न नै भ्याउँदैन कतिपय गीतहरू होइन, बिर्सिहाल्ने बानी छ। सायद बिर्सिसकेँ होला मैले।
हजुर।
त्यो थोरै टुक्का त आउँछ मलाई।
ल हुन्छ, त्यही भएर सुन्छु।
जुनी जुनी तिम्रै हो निर्माया माया नमार, यस्तो टाइपको थियो क्या। त्यो
कुन भाका, सालैचो भाका हो कि खौडा?
नै यो दोहोरी दोहोरी टाइपको, हजुर दोहोरी
दोहोरी। हजुर। तनहुँ जिल्लामा जन्मिनुभयो र अहिले यस्तो सफल एउटा गायक हुनुभएको छ, तर एउटा हुन्छ नि हेर्ने दृष्टिकोणले चाहिँ के भनिन्छ भने सागर बिरही अझै पनि पछाडि हुनुहुन्छ, किनकि स्टेजतिर आउनुभएको छैन, अलि धेरैजनाले चिन्न बाँकी नै छ सागर बिरहीलाई।
होइन, एकदमै
गीत त राम्रा राम्रा छन्, एउटा मौलिकपनलाई माया गर्नुभएको छ, आफ्नो टिपिकल लोकदोहोरी गीतलाई माया गर्नुभएको छ, तर पनि अलिक कमै मात्रामा आउनुभएको छ, धेरैले चिन्नुभएको छैन, चिन्न बाँकी नै छ, किन होला यस्तो?
एकदमै। त्यो विषयमा चाहिँ मैले हजुरलाई पनि भन्छु होइन, सम्पूर्ण मिडिया मलाई माया गर्ने सम्पूर्णलाई पनि भन्न चाहन्छु, किनभने होइन सबभन्दा ठुलो कुरा के रहेछ मैले जीवनमा 13 वर्षको दौडानभित्र बुझेको के रहेछ भने हामी सामान्य परिवारमा जन्मिएको मान्छे, सबैभन्दा ठुलो कुरा म काठमाडौँमा पढ्नको लागि आएको मान्छे हो।
हजुर। एकदमै।
म कलाकार बन्छु भनेर त्यत्रो सपना बोकेर आएको पनि थिएन, पढ्न आएको। सबभन्दा ठुलो कुरा हामी निम्न वर्गको मान्छेलाई पेटले दुःख दिन्छ होइन।
हो।
सुरु सुरुमा अब म बाध्यताले म पेट पाल्ने पेसा गर्न थालेँ होइन। त्यसपछि बिस्तारै बिस्तारै मैले यो क्षेत्र बुझ्दै गएँ। बुझ्दै जाँदाखेरि मैले पढाइलाई पनि ब्याक गरेर म यो क्षेत्रमा भिज्न थालेँ। भिजिसकेपछि
अहिले पढाइले चाहिँ एसएलसीमै ब्याक गर्नुभयो कि अझै अगाडि आउनुभयो?
पछि मैले भर्ना त गरेँ, तर पढाइलाई अगाडि बढाउन सकिनँ मैले होइन। त्यसो भर्ना त गरेँ, त्यो कलेजको नाम मात्रै भयो होइन।
हजुर।
त्यसपछि म सङ्गीतभित्रै भिज्न थालेँ। त्यसपछि एक हिसाबले अब जागिर गर्न थालियो भनौँ न, दोहोरी साँझहरूमा विभिन्न ठाउँहरूमा जागिर गर्न थालेपछि
तर त्यति बेला तपाईँ भर्खरै एसएलसी दिएर आएको बेला सानै हुनुहुन्थ्यो होला होइन, त्यत्तिकै काठमाडौँ पनि पहिलोचोटि आएको, धेरै घुलमिल बन्न भएको होला, अनि फेरि सिधै दोहोरी साँझमा आएर काम गर्नु पर्दाखेरि कतिको गाह्रो भएको थियो त्यति बेला चाहिँ?
एकदमै काँचो दिमाग थियो। हजुर हजुर। दोहोरी साँझमा सिधै काम पाइएन नि बहिनी, त्यो बेलामा त अहिले जस्तो सजिलो थिएन। दोहोरी साँझमा म दोहोरी साँझका बोर्डहरू लगभग काठमाडौँका प्रत्येक दोहोरी साँझका बोर्डहरू नहेरेर नदेखेको कुनै बोर्ड छैन होला।
सङ्घर्ष चाहिँ कतिको गर्नु पर्यो त्यो पिरियडमा चाहिँ?
मैले त्यो बेलामा त्यसरी सङ्घर्ष गरेको थिएँ कि जुन बेलामा काठमाडौँ आइसकेपछि मैले दोहोरी त म लगभग 2 वर्षपछि, म त्योभन्दा अगाडि म कुनै काम गर्थेँ, धेरै दुःख पाइयो, मार्केटिङ अथवा विभिन्न पेसाहरू गर्नको लागि जागिर गर्छु भनेर हिँडेँ। त्यसपछि आफू अलिकति यो क्षेत्रमा नभिजेको अनि नजानेको भएपछि गाह्रो हुँदो रहेछ होइन। अब मान्छे नचिनेको, काठमाडौँ आइसकेपछि अनि कहाँ के गर्ने त, पेट त पाल्नु पऱ्यो होइन।
हजुर।
अब त्यो बेलामा सायद मैले घरमा कतिपय कुराहरू लुकाएको थिएँ, त्यसले गर्दा पनि मलाई अलिक गाह्रो भएको थियो कि होइन। अब म गायक बन्न आएको भनेर भने, घरमा त त्यो भनेको थिएँ, तर खास म पढ्न आएको थिएँ। अब बिचमा मैले यतातिर पढाइलाई पनि ब्याक गरेर मैले चाहिँ अन्य पेसा गर्थेँ होइन, पेट पाल्नको लागि जागिर गर्थेँ। त्यसपछि अब गायक एल्बम गाउँमै बस्दा निकालेको, अब गायक हुन्छ भनेर गाउँमा चाहिँ त्यो तरिकाले अब हल्ला फिजियो। त्यसपछि अनि काठमाडौँ आइसकेपछि अनि के गर्ने त भनेर मैले अनि दोहोरी साँझमा त दुई वर्षपछि, लगभग 2 वर्षपछि म कति साल भन्नुहुन्छ भने 63 सालको 62को अन्तिम 63को सुरुवाततिर आएँ। आएपछि 2 वर्ष चाहिँ त्यत्तिकै वेस्ट भएँ। त्यसपछि अनि लगभग 64-65बाट होइन, 1-1.5 वर्षको अन्तरालमा मैले बल्ल सुरु गरेँ अब यतातिर त होइन। त्यसपछि
त्यति बेला दोहोरी साजमा काम गर्ने बेला गीत निकाल्दै जानुभएको थियो कि दोहोरी साजमा अलिक धेरै एक्सपिरियन्स बढिसकेपछि मात्रै?
नाइ थिएन, म त्यही घिरिङ सुन्धारा एल्बम निकालेर गाउँबाट आएको थिएँ।
हजुर।
त्यसपछि म काठमाडौँमा विभिन्न दोहोरीहरूमा काम गर्ने, काम खोज्ने सिलसिलामा 1-1.5 वर्ष बिताएँ। त्यसपछि कञ्चनजङ्घा दोहोरी साँझ, मैले कञ्चनजङ्घा दोहोरी साँझबाट मेरो जागिरको सुरुवात भएको थियो होइन।
त्यहाँ अझै पनि गर्दै हुनुहुन्छ कि छोडिसक्नुभयो?
नाइ मैले 72 सालबाट मैले छोडेँ दोहोरी चाहिँ।
अहिले आफ्नै व्यवसायतिर हुनुहुन्छ होइन, गीत सङ्गीततिर।
मैले आफ्नो व्यवसाय छ।
एरेन्ज पनि गर्नुहुन्छ यहाँले? अहिलेसम्म गाउने त त्यो 200 वटा भन्दा बढी गाइसक्नुभयो, एरेन्ज चाहिँ कतिवटा गर्नुभयो?
एरेन्ज त मैले लगभग 72 सालबाटै अहिलेसम्म आउँदाखेरि 6000, 5000देखि 6000को हाराहारीमा एरेन्ज गरेको छु।
हजुर।
म त्यति छोटो समयमा धेरै काम गरेको मान्छे एरेन्जरमा म पनि पर्छु होइन।
तर त्यत्रो त्यत्रो हुँदा त्यत्रो यत्रो मेहनत गरिसकेपछि होइन, गाउँदेखि सहरसम्म आएर त्यो सानो उमेरमा मेहनत गरिसकेपछि तर अलि स्टेजतिर चाहिँ किन कम जानुहुन्छ त? देख्न गाह्रो हुन्छ कि होइन स्टेजतिर?
यस्तो भयो भने अब एउटा कुरा के पनि हुँदो रहेछ भने मैले त्यही प्रसङ्गलाई जोड्दै थिएँ, धेरै लामो पनि भयो होइन।
अह।
कस्तो हुँदो रहेछ भने केही चिज पाउनलाई केही कुरा गुमाउनु पनि पर्दो रहेछ होइन।
हो, एकदमै।
अब मैले स्टेजको लागि हिँडेँ भने म गायक त हुम्ला, तर मेरो यता अरू व्यवसाय पाटोहरू मर्छ होइन।
उम्, अँ, अँ,
म व्यावसायिक रूपमा सफल हुनको लागि त मैले त्यतातिर पनि माया मार्नु पऱ्यो नि त होइन।
उम्,
म गायक मात्र नभएर पछिल्लो क्रममा त फाइनली म एरेन्जर हुँ होइन, सङ्गीतकार हुँ।
उहुँ, हजुर।
त्यसले गर्दा म सङ्गीत र एरेन्जलाई सँगसँगै लानको लागि गायकलाई छोड्नै पर्ने हुन्छ कि गायकीपनलाई होइन।
उम्,
त्यसले गर्दा पनि म स्टेजमा दायाँ बायाँ नहिँडेको कारण त्यो पनि हो।
भनेपछि अब चाहिँ हिँड्नुहुन्छ कि हिँड्नुहुँदैन? किनकि अहिले त राम्रा राम्रा गीत पनि आइरहेछन् होइन, लोकसङ्गीतले पनि त्यत्तिकै फड्को मारिरहेछ नि त अहिले पछिल्लो समयमा।
अब यस्तो पनि छ बहिनी, अब मैले यताको व्यवसायलाई त्याग्नुपर्ने हुन्छ। मेरो कम्पनी म्युजिक कम्पनी पनि छ, सँगै एरेन्ज पनि गर्छु, सँगसँगै अब सङ्गीत पनि गर्छु होइन।
ए हजुर।
अब धेरै कलाकारहरूसँग जोडिएर काम पनि गर्छु। त्यसले गर्दाखेरि अलि स्टेजलाई मैले त्यति महत्त्व चाहिँ दिन्न, तर आएको प्रोग्राम मैले नाइ चाहिँ भन्दिनँ।
अँ, उहुँ। हजुर। र उति बेला सानो हुँदाखेरि जब काठमाडौँ आइसकेपछि घरबाट त छोरालाई पढ्न पठाएको होइन, घरबाट चाहिँ पढ्न भनेर आएको छोरा काठमाडौँ गायकै भन्न आएको।
हजुर, होइन, घरमा त मैले गायकै बन्न आएको। मैले बुवा मम्मीलाई चाहिँ मैले किनकि थिएन सुरुमा त कस्तो भने म एकदमै निम्न आर्थिक अवस्थाको मान्छे हो होइन।
सपोर्ट गर्नुभएको थियो कि थिएन? आर्थिक स्थिति कस्तो थियो? उहुँ।
मैले अब त्योभन्दा पनि ठुलो कुरा के हो भने मेरो गाउँ चाहिँ यसरी मैले परिचय गराउन चाहन्छु कि मेरो गाउँमा 8 पास गरिसकेपछि कतार, मलेसिया अथवा विदेश जानुपर्छ भन्ने मानसिकताको गाउँ हो होइन।
अँ, अँ, हो, हो।
अहिले पनि प्रत्येक घरमा 2जना 3जना सदस्य बाहिर नभएको घरै छैन कि।
उम्,
म त्यस्तो परिपाटीमा सायद मेरो परिवार मात्रै होला स्वदेशमा बसेर केही गर्छु भनेर। मैले त्यो बेलामा अब म विदेश जानुभन्दा म यहीँ गर्छु, सङ्घर्ष गर्छु भनेर आएको, उहाँहरूलाई ढाँटेको थिएँ।
उहुँ। त्यही भएर चाहिँ हुनसक्छ कि परदेशीको पीडा भन्ने एउटा गीत पनि निकाल्नु भएको छ।
मैले धेरै परदेशका कुराहरू धेरै पनि गरेको छु होइन।
है? अँ,
त्यो हुँदाखेरि मैले के चाहिँ कुरा भयो भने म यहीँ गर्छु भनेर भने पैसा नकमाइसक्दाखेरि अब बुवा आमा त्यही त हो नि, अब छोराले पैसा कमाओस् होइन, जीवनमा उसको लक्ष्य भेटाओस् भन्ने चाहना सबै बाबुआमालाई हुन्छ।
अँ, एकदमै। हो, हो।
त्यसले गर्दा पनि मैले बिचमा अब म गायक बन्दैछु भन्दै ढाँटेँ होइन।
उम्,
अब म गायक बनिसकेको थिएन, मसँग त्यो आधारभूत धेरै कुराहरू थिएनन् होइन। त्यसले गर्दा पनि गायक भइसकेका थिएन, तर उहाँहरूलाई चाहिँ ढाँटिरहेको थिएँ मैले। त्यसले गर्दा पनि बिचमा हाम्रो मैले म गायक बन्छु नै भनेर हिँड्न चाहिँ धेरै समय पनि लाग्यो। मैले आफ्नो क्षमता देखाउन पनि गाह्रो भयो।
उम्, उम्।
त्यो बिचमा मलाई सिकाउने मान्छेहरू पनि अलिक कम भयो होइन, सपोर्ट गर्ने मान्छेहरू पनि अलिक कमै भयो होइन।
सपोर्ट गर्ने मान्छेहरू कमै भए। सपोर्ट गर्ने मान्छे भएन भने पनि त पछाडि परिन्छ नि त होइन, हौसला मिल्दैन।
कतिपय कुराहरू व्यक्त नगर्दा पनि दुःख पाइँदो रहेछ कि।
हो।
अहिले चाहिँ म आफैले एनालाइसिस के गर्छु भने मभन्दा अग्रजहरूसँग कहिलेकाहीँ मेरा यथार्थहरू लुकाउँदाखेरि मैले व्यक्त नगर्दाखेरि दुःख पाइरहेछु भन्ने चाहिँ फिल हुन्छ आजभोलि।
अँ, अँ। त्यस्तो के एकदम तितो यथार्थ छ जुन कुराले तपाईँले अझै पनि धरधरी रुवाउँछ कि होइन, यस्तो थिएँ है म आज यहाँसम्म पुगेँ भनेर खुसीको आँसु या पीडाको आँसु आउने दिन कुनै छ?
छ, मेरो त त्यस्ता दिनहरू त धेरै छ। म काठमाडौँमा आउँदाखेरि मैले सुरुमा निर्माया दोहोरी साँझमा काम गर्थेँ। त्यो बेलामा बद्री दाईहरू हुनुहुन्थ्यो होइन।
उम्, हजुर।
म त्यो बेलामा सट्टामा गएको थिएँ 4 दिन जति होइन।
अँ, अँ,
त्यतिखेर अनि जब म राति काठमाडौँबाट अनि म वनस्थलीमा बस्थेँ, अनि म नयाँ बजार झर्दो रहेछु,
उम्,
त्यो टाउन प्लानिङको मार्केट होइन।
हजुर।
यताबाट जाँदो रहेछु, त्यही गल्लीमा पुग्छु, रातभरि घुमेर म 6 बजी बिहान वनस्थली पुगेको छु होइन, 3 दिनसम्म।
अँ, अँ,
त्यो अब अन्जान हुँदाखेरि मैले उहाँहरूलाई म फलाना ठाउँमा झर्ने पनि भन्न सक्थेन होइन।
उम्,
त्यस्तो क्षणहरू पनि छ होइन।
उम्,
कहिलेकाहीँ अब काठमाडौँबाट तितो अनुभव छ मलाई। काठमाडौँबाट सायद त्यो 19 दिन आन्दोलनको बेला थियो होला, म 4 दिन लगाएर तनहुँसम्म हिँडेर गएको छु काठमाडौँसम्म, 4 दिन लगाएर।
उम्। काठमाडौँदेखि तनहुँ जान 4 दिन लाग्दो रहेछ। भनेपछि त्यति बेलासम्म तनहुँ एकदमै विकट ठाउँ पनि भनौँ न।
नै विकट थिएन, म त्यो बेला मसँग पैसा थिएन होइन, पैसा थिएन।
अँ, पैसा थिएन। हजुर।
अनि अब सबैभन्दा ठुलो कुरा मेरो कमजोरी के थियो भने म पैसा थिएन, तर मैले त्यो गाडीलाई भनेर पनि म जान सक्थेँ नि त, तर म अरूलाई व्यक्त गर्नै सक्थिनँ कि कतिपय कुराहरू बरु आफै सङ्घर्ष गर्ने, आफै झेल्ने बरु।
अँ, उम्, एकदमै।
अनि अहिले पनि मेरो बानी त्यही हो, कतिपय कुरा दुःख आफै झेल्छु, तर म अरूलाई व्यक्त गर्न सक्दिनँ, मेरो कमजोरी चाहिँ त्यो हो।
हामी एकैछिन तनहुँतिर लाग्छौँ है, त्यहाँको कस्तो छ रहनसहन, त्यहाँको संस्कृति हुन्छ नि एउटा, जस्तो मैले अघि पनि कुरा गरेको थिएँ, कौडाहरू सालैचोहरू गीत गाइन्छ भने घाटु नाच पनि गाइन्छ, तर मलाई यसको बारेमा खासै थाहा छैन, सायद हाम्रो साथीहरूलाई पनि खासै थाहा छैन होला घाटु नाचको बारेमा होइन, तपाईँले जानकारी गराइदिनुहोस् न।
हजुर एकदमै। त्यो घाटो नाच त कतिपय मैले पनि अब अनभिज्ञ छु, किनभने म सानै छँदाखेरि म सायद त्यो बेलामा 5-6 वर्षको 7 वर्षको थिएँ होला होइन, त्यो बेलामा हुन्थ्यो।
हजुर।
अहिले त लोप भइसक्यो मेरो गाउँमा पनि। हाम्रो गाउँ चाहिँ कस्तो भने अलि विशेष गरी त्यो मगर समुदायमा
अँ,
छित्रिएको गाउँ हो होइन, मगर समुदायभित्र छ।
अँ,
त्यहाँ चाहिँ प्रायःजसो अब नाचगान भइरहेको छ होइन, अलिकति लाहुरे आयो कि नाच्ने, त्यसपछि अनि फलानुले छोरा पायो नाच्ने, त्यसो बिहे भयो नाच्ने, त्यो टाइपको हुन्छ त्यहाँ होइन।
अँ,
त्यो नाचगान बढी हुने, रमाइलो बढी हुने, त्यो हिसाबले अब विशेष गरी हाम्रोमा चाहिँ अब हामीले यहाँ झाब्रे भन्छौँ, हाम्रोमा चाहिँ झाम्रे।
झाम्रे हो।
दसैँ लायो भनेपछि झाम्रे सुरु हुन्छ होइन, त्यसपछि चैत वैशाख लायो भनेपछि कौडा, हामीले कौरा भन्छौँ होइन।
अँ, अँ। भनेपछि गीतको पनि एउटा सिजन हुँदो रहेछ।
सिजन छ त्यहाँ, सिजन छ। त्यसपछि जब तपाईँको त्यही वैशाख माघदेखि मङ्सिरदेखि माघसम्मको पिरियड हुनसक्छ, मलाई यकिन त भएन होइन, घाटो नाच हुन्छ। त्यो घाटो नाच फेरि तपाईँको त्यो लगभग गीत पनि हुन्छ, त्यो भाषा हुन्छ, त्यसको त्यो परी हुन्छ, त्यो विभिन्न त्यो के भन्छ त्यो त्यसको पनि त्यो के मन्त्र सन्त्र हुन्छ होइन समथिङ।
त्यसमा नाच्ने मात्रै हो कि गीत पनि हुन्छ? अँ,
मलाई त्यो भाषा चाहिँ यकिन आएन, म सानै छँदाखेरि नाच्थ्यो त्यो होइन, नाच हुन्थ्यो हाम्रो अग्रजहरू, उहाँहरूले चाहिँ त्यो 7 दिन कि 15 दिन समथिङ त्यति दिन लगाएर होइन, त्यो सबै गाउँले मिलेर अनि त्यसपछि त्यो नाच्ने एकातिर अनि गाउने एकातिर बसेर त्यो घाटो नाच हुन्छ।
हजुर। उम्,
त्यसको बारेमा विस्तृत रूपमा मलाई पनि त्यति राम्रोसँग थाहा छैन, मैले किनभने 6-7 वर्षको हुँदाखेरि देखेको मैले चाहिँ होइन।
हजुर। भनेपछि अहिले लोप हुँदै गइरहेछ संस्कृति।
लोप भइसक्यो अहिले चाहिँ गाउँमा त्यो घाटो नाच भन्ने चाहिँ लोप भइसकेको छ।
हजुर। हामी एकैछिन एउटा मिठो भाकातर्फ लाग्छौँ, त्यसपछि कुराकानीलाई जोड्नेछौँ। साथीहरू, अहिले पनि हामी एउटा रमाइलो अनि मिठो भाकातर्फ लाग्छौँ, त्यसपछि म सागर बिरहीसँग फेरि पनि कुराकानी गर्ने नै छु। हजुर, दोस्रो तथा अन्तिम विश्रामपछि पुनः स्वागत छ कार्यक्रम घर आँगनमा। आज हामी शुक्रबारको बसाइमा छ, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम घर आँगन हिमालय टेलिभिजनको पर्दाबाट प्रत्यक्ष प्रसारण भइराखेको छ दिउँसो 12 बजेदेखि लगभग 1 बजेसम्म। र यतिखेर कोही नयाँ साथी हुनुहुन्छ र कोही साथीले भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ भने आज हाम्रो साथमा अतिथि हुनुहुन्छ लोकदोहोरी गायक तथा सङ्गीतकार सागर बिरही आज हाम्रो माझमा आउनुभएको छ र फेरि पनि स्वागत गर्छौँ उहाँलाई कार्यक्रममा। स्वागत छ फेरि पनि हामी।
धन्यवाद।
हजुर, अघि नै हामीले बाल्यकालको कुरा पनि गऱ्यौँ, तपाईँको तनहुँको घर आँगनको पनि कुरा गऱ्यौँ। अब लाग्छ विगतको गीत सङ्गीतको माहौल र अहिलेको गीत सङ्गीतको माहौल कस्तो थियो? उति बेला त तपाईँको पालामा विगत 13 वर्ष अगाडि अडियो मात्रै जान्थ्यो होला, भिडियो कमै आउँथ्यो होला होइन, तर अहिले पछिल्लो समयमा त्यति बेला र अहिलेको कम्पेरिजनमा हेर्नु पर्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर। त्यो बेला नै राम्रो थियो मार्केट हेर्ने हो भने होइन, अब कलाकारको भ्यालु थियो होइन, गीत सङ्गीतको भ्यालु थियो।
हजुर, एकदमै।
कुनै कलाकारले गीत निकाल्यो, एउटा गीत निकालिसकेपछि उसको प्रतीक्षा हुन्थ्यो होइन। अब अलिकति आम सञ्चारको पहुँच अलिक कम भए पनि कलाकारिताको लागि चाहिँ त्यो बेलाको अवस्था
जे होस् उति बेला यस्तो थिएन होला कि जो पैसा पेल्नेहरू गायक बन्दैन थियो होला होइन।
एकदमै एकदमै पैसाले गायक बन्ने हजुर एकदम।
अहिले किनकि पैसा पेल्नेहरू गायक बन्छ र एउटा गीत निकाले पनि म त गायक बनिसकेँ भन्ने एउटा विकृतिहरू फैलाएका छन्, त्यस्तो जमाना थिएन होला उति बेला।
त्यो बेला चाहिँ थिएन। भने नि मैले, म एउटा गायक बन्नलाई, मैले गीत सङ्गीतमा सङ्घर्ष गर्नलाई मैले काठमाडौँको प्रत्येक दोहोरी साँझका बोर्डहरू चार्दै हिँड्नु परेको थियो होइन। अहिले त्यो अवस्था छैन होइन।
हजुर।
एउटा एल्बम निकाल्यो, त्यसपछि अनि अलिअलि चलिसकेपछि त उसले अर्कोबाट अर्को एल्बम निकालिसक्दाखेरि जतिसुकै अग्रजहरूलाई गर्न छाडिसकेको हुन्छ होइन, ऊभित्र एउटा खालको अन्त जमाइसकेको हुन्छ।
हजुर।
अहिलेको माहौल त्यस्तो छ। अर्को कुरा अब हिजोको जमाना र अहिलेको जमानामा चाहिँ व्यापार चाहिँ अहिले होला होइन, यदि कलाकारले नपाउने मात्रै हो होइन।
कमाइ चाहिँ अहिले होला।
यदि सायद एउटा कलाकारले एउटा दर्शक श्रोताले गीत सुने हेरे बापत 1 रुपियाँ मात्रै पाउँथ्यो भने पनि कलाकार अरबौँपति हुन्थ्यो नि त होइन। तर त्यो चाहिँ माहौल बनाउन सकेन, त्यो हामी कलाकारले पनि सकेनौँ र सरकारी मापदण्ड अब विभिन्न निकायले पनि सकेन, त्यो आफ्नो ठाउँमा छ। तर व्यापारिक प्रचार प्रसारको हिसाबले पहिलाभन्दा धेरै अहिले मजबुत छ, तर व्यापारिक हिसाबले शून्य छ।
मजबुत भए तापनि एउटा तपाईँले भन्नुभयो भने कलाकारको एउटा कुनै भ्यालु छैन होइन।
हजुर, छैन।
गीत सङ्गीतमा जस्तो पाए त्यस्तै आएर होइन, सानोतिनो गायकहरू आएर पनि गीत गाइदिनुहुन्छ, जस्तो पाए त्यस्तै गीत गाइदिनुहुन्छ।
हजुर,
र अहिले विशेष गरी भन्यो भने लोकदोहोरी क्षेत्रका कलाकार पनि ऱ्यापतिर जानुभएको छ, मोडर्नाइज हुनुभएको छ नि त अहिले होइन।
होइन, त्यो हुनु अब आफ्नो ठाउँमा राम्रो कुरा पनि हो होइन। सधैँ गीत सङ्गीत एउटै धारमा बग्नुपर्छ भन्ने पनि छैन, परिष्कृत हुनुपर्छ। तर परिष्कृतको नाममा चिजलाई बिगारेर होइन, स्वरूपलाई नै एकदमै होइन त्यो आकारै बिगारेर गर्नु चाहिँ राम्रो होइन होइन।
मौलिकपना बिर्सिनु भएन होइन।
छन् कतिपय चिजहरू हामीले हिजो हामीले अपाच्य सम्झेका बाजाहरू आज आवश्यक अति आवश्यक भइसकेका पनि छन् होइन।
एकदमै हो।
तर त्यो आवश्यक छ भन्दैमा चिजै परिवर्तन गरेर होइन, स्वरूपै परिवर्तन गरेर, त्यो भएको चिजलाई परिवर्तन गरेर मारेर होइन नयाँ चिज जन्माउनु चाहिँ गलत हो है।
र तपाईँले अहिले पछिल्लो पिँढीमा आउने कलाकार जो हुनुहुन्छ नि, अलिकति धेरै पैसा लगानी गरेर गायक बन्नुभएको हुन्छ होइन, एउटा गीत निकालिसकेपछि बजारमा स्टेज प्रोग्रामतिर त्यत्तिकै तहल्का मचाउनुहुन्छ।
हजुर,
अनि त्यस्तो कलाकारलाई चाहिँ पछिल्ला आउने पिँढीका गायक गायिकाहरूलाई चाहिँ के सल्लाह सुझाव दिन सक्नुहुन्छ तपाईँले?
अब यस्तो सल्लाह सुझाव दिन त एक हिसाबले भन्यो भने म त्यत्रो विज्ञ त होइन होइन। म एउटा सामान्य सङ्गीत सिक्ने विद्यार्थी हुँ। म हिजो पनि विद्यार्थी थिएँ, आज पनि विद्यार्थी हुँ, भोलि पनि सिक्दै रहने विद्यार्थी हुँ होइन।
हजुर।
किनकि सिकाइ भन्ने कुरा, सिप भन्ने कुरा कहिले पनि सिकेर सकिँदैन। त्यही माथि गीत सङ्गीतको सिप त त्यो कहिल्यै सकिने ऊ नै होइन होइन।
एकदम।
त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भने अब गीत सङ्गीतमा ठुलो बजेटमा काम गर्दैमा राम्रो हुन्छ भन्ने मानसिकता चाहिँ त्याग्नुपर्छ होइन। कतिपय कुराहरू बिकाउँछन् यहाँ होइन, पैसाले गर्दा बिकेका चिजहरू पनि छन् होइन।
एकदमै।
तर राम्रा चिजहरू बिकाउनै पर्दैन। राम्रा चिज हिजो पनि कतिपय गीतहरू प्रत्येकका घर घरमा, प्रत्येकका रेडियोमा, प्रत्येकका मोबाइल सेटहरूमा बजेकै थिए होइन। त्यो बिकाएर बिकेका चिज होइनन् होइन, त्यो मौलिक चिज हुन्। हाम्रा राम्रा चिजहरू जहिले पनि बिक्छन् होइन। त्यसले गर्दाखेरि कुनै मूल्य धेरै तिर्दैमा, मूल्य राम्रो खर्च गर्दैमा राम्रो बन्छ भन्ने मानसिकता चाहिँ मैले चाहिँ राख्दिनँ।
तपाईँले अघि भर्खर कुरा गर्नुभयो नि, मान्छेहरू पैसाको लागि बिगेका छन् होइन, पैसामा हरेक चिज गर्छन्, तर अहिले हेर्ने भने के छ भने गीत सङ्गीतमा एउटा भविष्य छैन भन्छन् नि त, कस्तो छ?
भविष्य त यस्तो पनि हो, अब त्यसले छैन त्यो भविष्य त अब यत्रा लाखौँ कलाकार भएको ठाउँमा दुईजनाले भविष्य बनाउँदा त्यसलाई मैले ठुलो कुरो मान्दिनँ होइन।
भविष्य छ तर कमाइ छैन, जीविकोपार्जन गर्न गाह्रो छ।
भविष्य त जिरो छ नि। अब गीत सङ्गीतमा लागेर म मेरै सन्तानलाई मैले भोलि गीत सङ्गीतमा यदि सिकाउनु पऱ्यो भने टेक्निकल कुरा सिकाउँला, गायक बन भनेर मैले सिकाउँदिनँ। किनकि गीत सङ्गीतमा गायक बन्नु त्यति सजिलो कुरा होइन क्या होइन।
एकदमै।
मैले पनि 14-15 वर्षको अन्तरालमा मैले यदि गीत सङ्गीतमा गायक बनेर भविष्य देख्थेँ भने म पनि गायकै बनेर हिँड्थेँ होला नि त होइन।
हजुर।
किन मैले किबोर्ड समाउनु पर्थ्यो र होइन, अन्य पेसा किन अपनाउनु पर्थ्यो र।
हो।
तर गीत सङ्गीतमा भविष्य खोज्न आउने हो भने सबभन्दा पहिला सरकारले एउटा खालको मापदण्ड बनाइदियोस् होइन।
हो।
प्रत्येक कलाकारले व्यावसायिक तवरले काम गर्न सक्नुपर्छ होइन। अब हिजोका दिनमा पनि थिए व्यापार, हिजो अडियो व्यापार हुँदा पनि मान्छेहरू अडियोको लागि लाखौँ खर्च गरेर हिँडेका हुन्।
हो।
अनि त्यसपछि आरबिटीको जमाना आयो, अडियोको भिडियोको जमाना आयो, भिडियोका सिडी लाखौँ लाख डबिङ गरेर रातारात बेचेकै हुन्। त्यसपछि आरबिटीको जमाना आयो, आरबिटीमा पनि रातारात अब केही सिप लागेन, चोरेर भए पनि रातारात हिट बनाउनुपर्छ भनेर पनि लागे मान्छेहरू। अहिले युट्युबको जमाना छ, मान्छेले कसरी हुन्छ लाखौँ रुपियाँ खर्च गरेर हुन्छ, बुस्ट गरेर हुन्छ, हाम्रा गीतहरूलाई बिकाउ गराउनुपर्छ भनेर लागि परेका छन्।
एकदमै।
एक दिन यो युट्युब पनि सकिन्छ अनि त्यसपछि फेरि के गर्छन् भन्ने कुरा हुन्छ।
हामी लगभग अन्त्यमा पनि छौँ होइन। अब चाहिँ तपाईँको आगामी दिनमा प्लानहरू के छन्? गीत सङ्गीतमै म सङ्घर्ष गर्दै जान्छु होइन, यसमै भविष्य बनाउँछु होइन, मरुन्जेल जीवनभर गीत सङ्गीतमा सङ्घर्ष गर्छु भन्ने एउटा प्लान छ कि त यसमा भविष्य छैन, म अन्य कुनै व्यवसाय गर्छु, कतै जान्छु भन्ने के छ?
एकदमै नै गीत सङ्गीतभन्दा अरू त सायद मैले कल्पना नै गर्न सक्दिनँ, किनकि गीत सङ्गीत बिना मेरो जिन्दगी नै अधुरो छ होइन।
आहा।
म मेरो नसा भनेको म अरू नसा लिँदिनँ, मेरो नसा भनेको गीत सङ्गीत हो होइन।
हजुर।
म हरेक क्षण हरेक पल एकछिन म कुनै दिन 4 दिन मात्रै म यो गीत सङ्गीतभन्दा बाहिर, किबोर्डभन्दा बाहिर, हार्मोनियमभन्दा बाहिर भएँ भने सायद पागल हुन्छु कि, त्यस्तो टाइपको भइसक्यो मेरो माइन्ड पनि
हामी एउटा गीत सुन्छौँ कुनै छुट्टिने बेला अब?
एकदमै। अब कुन गीतहरू
कुनै एउटा सन्देशमूलक गीत या त एउटा टिपिकल आफ्नोपन झल्काएको गीत।
ठ्याक्कै मलाई ऊ चाहिँ आउँदैन, तुक्का मात्रै थोरै टुक्का गाउँछु।
हजुर, हुन्छ।
यो केही समयपछि आउने तयारीमा रहेको गीत हो। मलाई जस्तै पीडा भएर होला नि, रुँदै आधी खोलानी। छोटो मात्रै सुनाउँछ।
तिज पनि आउँदैछ, तिजको गीत गर्नु भएको छ कि छैन अब रेकर्ड?
तिज त मैले यसपालि गरेको छु। तिज जाँका गीतहरू म आफैले भन्दा नि म आफूले गाएको चाहिँ गाउन चाहिँ अहिलेसम्म गाएको छैन होइन। सङ्गीतहरू चाहिँ मैले गरेको छु होइन।
भनेपछि अहिले चाहिँ आज गाइदिनुहुन्छ कि गाइदिनु हुँदैन?
मैले गएको साल जुना शिरीष दिदीलाई मैले बनाइदिएको गीत थियो।
तिजको गीतबाटै हामी बिदा मागौँला नि त। हजुर।
त्यति एकिन साथ त आउँदैन तर म छोटो गाउन चाहन्छु। नरोए आमा नरोए बाबा, यसपालि तिजमा आइना भरिला, यसपालि तिजमा आइना भरिला, आमाको हातले बनाएको दर बसेर खान पाइन भरिला, बसेर खान पाइन भरिला। यो टाइपको थियो।
एकदमै मिठो सन्देशमूलक गीत छ। अब जाँदा जाँदै दर्शक श्रोताहरूलाई आफ्ना मन मुटुका ढुकढुकीहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्ने कुरा त मसँग के नै छ र होइन। म कोठाभित्र बस्ने गायक हो होइन।
हजुर।
कहिलेकाहीँ मेरा गीत सङ्गीतहरू प्रायः जसो आइरहेको हुन्छ होइन। मेरो विधा नै त्यही हो, क्षेत्र नै त्यही हो। मैले गरेका गीत सङ्गीतहरू धेरै दर्शक श्रोता धेरै झ्याली पिट्ने नभए पनि थोरै श्रोताले जति सुन्नुहुन्छ उहाँहरूले धेरै राम्रो छ भनेर आफ्नो गीत सम्झेर सुन्नुहुन्छ। पक्कै पनि मेरो यो ताते ताते गर्दै गरेका पाइलाहरूलाई यहाँहरूले पक्कै पनि आफ्नो सम्झेर होइन, मैले गरेका सिर्जनालाई आफ्नै सम्झेर सुनिदिनुहुन्छ, माया गरिदिन्छ भन्ने आशा गर्छु।
हजुर।
र आगामी दिनहरूमा थुप्रै गीतहरू छन्, सायद मैले यो वर्ष सबैभन्दा धेरै गीत गाउँछु होला होइन। थातिरहेका गीतहरू छन्। मैले अब एक वर्ष पठाउने, अब तिजपछि थुप्रै गीतहरू पठाउँदैछु।
हजुर।
पक्कै पनि आशा छ यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने।
माया गरिदिनु हुनेछ, गरिदिनु पनि हुन्छ। कार्यक्रममा आइदिनुमा धन्यवाद छ। अझै पनि यस्तै सफलता पाइराख्नु होला होइन, मिठा मिठा गीतहरू गाउँदै जानुहोला, आफ्नो मौलिकपनलाई माया गर्नुभएको छ, यो आफ्नो एउटा स्थान नबिर्सिनु होला होइन, मौलिकपनलाई संस्कृतिलाई जोगाउनु होला, नबिर्सिनु होला, आफ्नो संस्कृति कला संस्कृति नबिर्सिनु होला।
Thank you,
आवाज एकदमै मिठो लाग्यो, मिठो छ पनि, तपाईँले अझै पनि खुड्किलाहरू धेरै अगाडि लम्किराख्नु, यही छ हाम्रो शुभकामना। धन्यवाद छ यहाँलाई।
thank you हजुर।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक अनि सङ्गीतकार सागर बिरही। उहाँसँग कुराकानी गर्दा गर्दै समय सकिसकेको छ र आजदेखि तपाईँलाई शुभ समाचार पनि छ है। आजदेखि हाम्रो हिमालय टेलिभिजन एचडीबाट the reality show Voice of Nepal season 2 जाँदैछ। हरेक शुक्रबार र शनिबार बेलुकी 8 बजीदेखि तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो हुनेछ। म पनि आज हेर्न पनि एकदमै आत्तिरहेको छु, तपाईँले पनि हेर्नुहोला। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद छ। सल्लाह सुझाव दिनुहोला, माया गरिराख्नु भएको छ, अझै पनि माया गर्दै जानुहोला भन्दै मैले आजकै अतिथि सागर बिरहीको एउटा मिठो भाका छोड्दै बिदा हुन्छु। म कार्यक्रम सञ्चालिका लीना केसी, नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।